लायन्स क्लव अफ ललितपुर रोयल फ्रेण्डसले बुधबार बुढानीलकण्ठ 7मा रहेको रिमा सेवा समाजमा आश्रित वृद्ध वृद्धालाई खाद्यान्न र ब्ल्याङ्केट्स वितरण गरेको छ। क्लबले समाजमा आश्रित वृद्ध वृद्धालाई दाल, चामल, आटा, तेल लगायतका खाद्यान्नसँगै 65वटा ब्ल्याङ्केट वितरण गरेको हो। कार्यक्रममा क्लब अफ ललितपुर रोयल फ्रेण्डसका अध्यक्ष सृष्टि बज्राचार्यले आश्रममा आश्रित वृद्ध वृद्धाहरूको आवश्यकतालाई मध्यनजर गरेर खाद्यान्न र ब्ल्याङ्केट्स वितरण गरेको जानकारी दिनुभयो।
खाद्यान्न सामग्रीहरूको व्यवस्था गरेका छौँ भने यो मौसमको बढ्दो चिसोपन र लाई बुझेर हामीले ब्ल्याङ्केट डिस्ट्रिब्युसनको पनि व्यवस्था गरेका छौँ। यहाँ रिमाजीसँग बुझेर हामीले यहाँ संस्थामा कतिजना वृद्धहरू आश्रित हुनु भएछ भनेर बुझेर जम्मा 65वटा ब्ल्याङ्केटको व्यवस्था गरेका छौँ।
कार्यक्रममा रिमा सेवा समाजका सञ्चालक रिमा सापकोटाले आश्रमको लागि प्रदान गरेको सहयोगमा खुसी तथा आभार प्रकट गर्नुभयो।
आज हजुरहरू यस रिमा सेवा समाजमा हुनुभएका 62 जना परिवार र अरू बाहिरी पनि यहाँ आएर चाहिँ बिरामीहरू मागेर पनि खानुहुन्छ बिचरा, उहाँहरूलाई सुद्धा हामीले सेवा दिइरहेका छौँ। यस्तो एउटा मन्दिरमा हजुरहरूले गर्नुभएको यो खालको एउटा सेवा साँच्चै नै धेरै नै अर्थपूर्ण छ।
रिमा सेवा समाजमा अहिले 62 जना वृद्ध वृद्धाहरूले आश्रय लिइरहेका छन्। अहिले यो चिसो मौसममा लायन्स क्लव अफ ललितपुर रोयल फ्रेण्डसको सामाजिक सेवाले आश्रममा आश्रित वृद्ध वृद्धालाई राहत मिलेको छ।